मम्मीले चाहिँ यहाँ सुन्तला टिप्दै हुनुहुन्छ। आज चाहिँ गर्मी गर्मी छ, घाम लागिरहेछ, त्यही भएर मम्मीले एकदम सुन्तला टिप्दै हुनुहुन्छ। हेर्नुहोला, लटरम्मै फलेका छन् चप्पोसँगले। माथि हेर्नुहोला, यहाँ चाहिँ मम्मी उफ्री उफ्री टिप्दै हुनुहुन्छ। त्यसको फेदमा फेरि हेर्नुहुन्छ भने साग छ, सुन्तलाको फेद फेदमा साग छ। यसरी सुन्तलामा चाहिँ लट्ठी लगाएर माथिदेखि नुहाएर लट्ठी लगाएर त्यसलाई थामिरहेको छ सुन्तला। यहाँ हेर्नुहुन्छ भने साग पनि छ, ओभर छ साग, हेर्नुहोला। यहाँ चट्टसँगले साग हो यो, माथि घर छ है। यहाँ पनि सुन्तलाको बोट भयो यो। हेर्नुहुन्छ भने यहाँ छ सुन्तला, पहाडको सुन्तला तेह्रथुमको यहाँ छ, त्यहाँ छ। अनि त्यस पछाडि हेर्नुहुन्छ भने यहाँ सागबारी छ, चट्टसँगले लोकल साग पहाडको।
साग।
ऊ पर चाहिँ मम्मी सुन्तला टिप्दै हुनुहुन्छ।
होइन।
यहाँ बुहारी चाहिँ यहाँ गहिनो चढ्दैछिन् यहाँनिर सुन्तलाको बोटनेर। तराईकी मान्छे पहाडमा आएकी छक्क परिराखेकी छिन्।
गहाडी।
सुन्तला देखेर म त तराई त बस्दिनँ, अबदेखि पहाडै बस्छु बरु भन्दैछिन् यहाँ सुन्तला। यहाँ चाहिँ सासूबुहारी सुन्तला टिप्दै छन् होइन गाइजहरू। हेर्नु होला सुन्तला टिपेको यहाँ उहाँले पनि टिप्दै हुनुहुन्छ सुन्तला।
यस्तो गरेको। अनि हाम्रो घरमा होइन, खाने भए आउनु होला त्रिलोचन सुवेदीको टिकटकमा।
सुन्तला टिप्न नि यति साह्रो दाह्रै किट्नु पर्दो रहेछ नि।
अनि मैले कहिले टिपेको थिइनँ भन्नुभएको होइन। एक झोला भइसक्यो।